नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हरेक कार्यको समय हुन्छ, उस्तै गरी व्यायामको पनि समय हुन्छ। कति मान्छेहरू समय बचाउन बिहान सबेरै मर्निङ वाक जाने गर्छन्, तर वन जंगल रहेको ठाउँमा जंगली जनावरको डर पनि हुन्छ। यो समयतिर अलौकिक डरको त पछिको कुरा हो, तर अलौकिक घटना यही समय भइदिए यस्तै खालको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 577 श्रृङ्खलामा 3 डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम आर्यन। आज मैले भन्न लागेको यो घटना चाहिँ 9 वर्ष अगाडिको हो। त्यति बेला मेरो एउटा साथीको घर केही दिनको लागि खाली हुने भएको थियो। उसको आमा बुबा अनि बहिनी एउटा सानो कामले गाउँ जानु भएको कारण त्यसैले मेरो साथी एक्लै थियो। त्यही भएर उहाँहरू गाउँ जानु भएको पहिलो दिन नै मलाई र मेरो एकजना अर्को साथीलाई त्यो साथीले आफ्नो घर राति बस्ने गरी बोलाइहाल्यो। भर्खरका थियौँ त्यो बेला हामी। रातभर एक्लै हुने भएपछि अरू के नै पो चाहियो र। हामी पनि राति मजाले रक्सी अनि सितन खानुपर्छ भनेर तम्सिहाल्यौँ। त्यसैले ती चिजहरूको व्यवस्था गर्न थाल्यौँ र किनिवरी त्यो साथीको घर पुग्यौँ। साह्रै रमाइलो भइरहेको थियो। हामी भने डर लाग्दो चलचित्र हेर्दै, सितन चपाउँदै, रक्सी घुटु घुटु पिउँदै, फेरि कुराकानी पनि गर्दै यसरी समय कटाउँदै थियौँ। त्यसरी हामी राति 10 बजेसम्म रमाइलो गरि नै रह्यौँ। एक्कासी मसँगै रहेको अर्को साथी त उल्टी होला जस्तो उसलाई हुन थाल्यो। घरमा लुकेर खान पनि नपरिरहेको त्यो बेला। त्यसैले हामी पनि ढोका खुल्लै पारी मजाले कसैले देख्छ त हामीले खाएको होला, देखोस् न त भन्दै त्यसरी खुल्ला साँडे झैँ रक्सी खाएको खाइ गर्दै थियौँ। त्यसैले पनि होला त्यो मेरो साथीलाई असह्य भएछ। हुन पनि त्यसरी खान त नहुने हो। साथीलाई उल्टी आउला जस्तो भएपछि बाहिर जान खोज्यो। टोयलेट पनि बाहिरै भएकोले ऊ पनि बाहिरै जान खोज्दै थियो। ऊ कोठाबाट निस्किएर बाहिर जानको लागि प्रयोग गरिने भर्याङ ओर्लिन लाग्दा भर्याङको सबैभन्दा तल्लो खुड्किलामा त कुनै केटी पो उभिरहेकी साथीले देखेछ। साथी त त्यसलाई देख्न साथ भर्याङको माथिल्लो खुड्किलामै अड्किएछ। त्यो केटी भने कपाल पनि जिङ्रिङ्ग परेकी, कस्ती साह्रै पातली न पातली, घाँटीमा पनि कस्तो घाउ भएको झैँ जस्तो देखिएको, आँखा पनि साह्रै राता राता झैँ, त्यस्तै डर लाग्दी खालके देखिएकी केटी सिधै माथि भर्याङतिर हेरिरहेकी थिए अनि एउटा हात उठाएर साथीतिर तेर्साई साथीलाई इसाराले बोलाइरहेकी थिए। त्यसले साथी त त्यो देखेर आत्तिएछ। भर्याङमा पनि बत्ती भएकोले त्यो केटीलाई उसले राम्ररी नै देखिरहेको थियो। आत्तिएकोले साथी त पछाडि फर्किएर उल्टी हुन लागिसकेको मुखलाई छोप्दै आवाज अलिअलि निकाल्दै म अनि त्यो घर जुन साथीको थियो हामी भएकोमा आई तल भर्याङमा को केटी छे भन्न पो थाल्यो। तर हामीले उसको कुरै पत्याएनौँ। बोल्दा पनि उल्टी हुन लागिसकेको बुझेपछि ल ल धेरै नबोल भन्दै हामी त्यो साथीले भनेको भर्याङ मुनिको खुड्किलोतिरै हेर्न भनेर आयौँ। भर्याङ माथिबाटै हामीले तल भर्याङतिर हेर्दा केही देखिँदैन होला, जिस्काको होला भन्ने एक मनले त सोचिरहेको पनि थिएँ। तर त्यहाँ पुग्दा त साथीले भनेको जस्तै दृश्य पो देख्यौँ। उभिएर माथि भर्याङतिरै हेरिरहेकी थिए त्यो केटी। साथीले भनेकै झैँ घाँटीमा केही दाग देखिएको जस्तो, आँखा पनि निकै राता। त्यो देख्ने बित्तिकै मलाई पनि कस्तो अप्ठ्यारो महसुस हुँदै थियो। एक्कासी त्यो माहौल चिसिएको जस्तो, चिसो चिसो भएको जस्तो पो लाग्न थाल्यो। तर मसँगै आएको त्यही घरको साथी त मलाई अनि त्यहाँ रहेको त्यो उल्टी गर्न खोजिरहेको साथीलाई पो धकेल्दै, घरि धकेल्दै त घरि तान्दै, घरि तान्दै त घरि कोट्याउँदै, त्यसरी पो भित्र जाउँ भित्र जाउँ भित्र जाउँ भन्दै ऊ आफू बेसरी भित्रतिर दौडियो। मेरो त्यो उल्टी हुन लागिसकेको साथी पनि त्यो घरकै साथीले त्यस्तो गरेपछि ऊ पनि डराउँदै त्यो साथीसँग दौडिहाल्यो। म पनि उनीहरूको पछि पछि लागिहालेँ अनि अघि नकै कोठाभित्र पसेँ। त्यो घरको साथीले त हामी सबैजना त्यसरी घरको कोठाभित्र पस्ने बित्तिकै ढोका ढम्म ढुम्म लगाई चुकुल लगाइहाल्यो।
अनि त त्यो साथी त स्वाँ स्वाँ गर्दै कोठाको कुनामा पो थचक्क बसेर घरि मलाई त घरि त्यो उल्टी गर्न खोजिरहेको साथीलाई त घरि भुइँतिर त्यसरी पो हेर्दै आत्तिन थाल्यो। अनि बिस्तारै भन्न थाल्यो, ओए के हो यार, तल कोठामा भाडामा बस्ने केटी त्यही त हो, अस्तिको महिना झुन्डिएर मरेकी थिए त यार त्यो त। त्यो सुनेपछि मेरो त सातो पुत्लो उड्यो। छेउैको मेरो साथीले पनि बेसरी त्यहीँ उल्टी गरिदियो, आत्तिएर त होला। अनि त्यही केटी देखिएकी त्यो भर्याङतिरैबाट यसरी केटी रोएकी आवाज सुनियो कि त्यो घरको साथी, उल्टी गर्ने साथी अनि म, हामी तिनैजना त एउटै डल्लो भएर बस्यौँ, अरू केही सोच्नै सकेनौँ। शान्ति पूजा पनि गरिएको छैन यार, अस्ति भर्खर कसरी मरी कसरी यार त्यो केटी, कोठामा पो झुन्डिएकी भेटिएको। त्यसैले त आमा बुबा गाउँको जान्नेलाई पनि सँगै लिएर पूजा गर्नुपर्छ भनेर जानु भएको। साथीले यस्तो पो भन्न थाल्यो। त्यो सुनेर त मलाई झनै धेरै डर लाग्यो। साथीको घरमा केही दिन अगाडि भाडामा बस्ने मान्छे बितेको भनेर त थाहा थियो, तर त्यसरी बितेको भनेर चाहिँ थाहै थिएन। त्यस्तो भएको रहेछ। अनि पूजाहरू पनि नराखी हामी चाहिँ सित्तन अनि रक्सी खाएर पो बसेका रहेछौँ। त्यो कुराले मलाई त साथीसँग रिस पनि उठ्यो, तर के गर्ने, हुने कुरा भइ त हाल्यो। त्यो केटीको आत्मा पनि त्यहीँ थियो, हामी पनि त्यहीँ। लुकेर बस्नुको साटो अब गर्न पनि त के नै सक्थ्यौँ र। अघि नदेखि लाग्दै गएको त्यो रक्सी पनि हट्न थाल्यो। के गर्ने के, हामी केही सोच्नै सकिरहेका थिएनौँ। त्यो केटीको आत्मा भने उस्तै गरी रोइ नै रहेकी थिए। त्यो रोएकी आवाज बिस्तारै भर्याङ माथि माथि आउँदै गरेको जस्तो पो लाग्न थाल्यो। अनि त्यो आवाज नजिकिँदै गएर उही हामी बसिरहेको कोठाको ढोकै पछाडि गएर अडियो, अर्थात् ढोकैमा आइसकी त्यो भनेर हामीले बुझ्यौँ। त्यसैले हामी भित्रको डर त झनै धेरै बढ्दै थियो। फेरि हामीले हेर्दै गरेको पनि उस्तै खालको भूतको चलचित्र। हतारिएर त्यो भूतको चलचित्र बन्द गरिहाल्यौँ। के गर्ने भनेर आत्तिँदै थियौँ कि उही टिभीमा हामीले हनुमान चालिसा बजाउने सोच धन्न हामीलाई आइहाल्यो। अनि हनुमान चालिसा बजाइहाल्यौँ। ठुलै आवाजमा हामीले हनुमान चालिसा बजाउन थाल्यौँ। उही कोठामा एउटै डल्लो परेर हामी तिनैजना बसि नै रह्यौँ। हनुमान चालिसा बज्न थालेपछि भने त्यो रोइरहेकी केटीको आवाज ठ्याक्कै रोकियो। त्यसरी त्यो केटीको आवाज रोकिएको केही समयपछि त्यो घरको साथीले बिस्तारै ढोका खोलेर बाहिर हेर्न थाल्यो। हामीले त त्यसलाई नखोल नखोल भन्दै थियौँ, तर बाहिर त्यो रोएकी आवाज नआएको हुँदा पख न पख हेर्नुपर्छ भनेर साथीले त्यसरी ढोका खोलेको थियो। बाहिर कोही पनि थिएन। बिस्तारै गएर त्यो साथी त भर्याङसम्म पुग्यो। भर्याङमा पनि कोही नदेखेपछि फेरि हतारिँदै दौडिएर कोठामा फर्किएर उही हनुमान चालिसा ठुलै आवाजमा बजाइ नै रह्यो। त्यसरी नै त्यो रात कट्यो। भोलिपल्ट बिहान हुने बित्तिकै हामीले त्यो रातभर टिभीमा बजिरहेको हनुमान चालिसा बन्द गरेर फेरि उस्तै गरी बिस्तारै बाहिर गएर हेऱ्यौँ। त्यो केटीलाई देख्दै नदेखेपछि म अनि त्यो अर्को साथी त्यहाँबाट हामी निस्किहाल्यौँ। त्यो घटना सम्झँदा अहिले पनि डर लाग्छ। त्यसरी त्यही घरमा कुनै केटीले आफ्नै ज्यान केही समय अगाडि मात्रै लिए कि भनेर थाहा भएको भए रात बस्ने गरी जाने नै थिइनँ होला, न त त्यहाँ त्यसरी सित्तन अनि रक्सी खान्थे नै। यो घटना सम्झँदा त अहिले पनि डर लाग्छ। त्यो घटना लगत्तै त्यो साथीको बुबा आमाहरू पनि फर्किनु भएपछि शान्ति पूजा पनि राख्नुभयो। त्यसपछि के भयो भएन त मलाई राम्ररी थाहा छैन, तर त्यो साथीको घर त त्यो घटनापछि म जाँदै गइनँ। दोस्रो श्रोता, मेरो नाम शेखर। मैले ट्रिकन टेल्स सुन्न थालेको पनि 2 वर्ष हुन लाग्यो। आज मैले मसँग र मेरो परिवारसँग घटेको एउटा घटना सुनाउन जाँदैछु। म अहिले क्यानाडामा छु। म क्यानाडा आउनु अघि नेपाल नै हुँदाको कुरा हो यो। मेरो घरमा चाहिँ म, मेरा 2 दिदीहरू, मेरा आमा र बुबा, यसरी हामी 5 जना छौँ।
म क्यानाडा आउन 2 महिना मात्रै बाँकी थियो अनि मेरा सबै नातेदारहरूलाई थाहा थियो म बाहिर जान लागेको भनेर। फेरि मेरा दुवैजना दिदीहरू पनि उहाँहरूको जिन्दगीमा राम्रो नै गर्दै हुनुहुन्थ्यो। राम्रै जागिर, राम्रो पढाइ, सबै राम्रै थियो। तर एक्कासी म र मेरो परिवारले नराम्रो सपना पो देख्न थाल्यौँ। जहिल्यै हामी कोही न कोहीको सपना बिग्रिन्थ्यो बिग्रिन्थ्यो। सबैजनाले डरलाग्दो सपना मात्रै देखिरहने। फेरि एउटा सपना थियो जुन हामी 5 जना मध्ये एकजनाले देख्ने देख्ने, कहिले कसले देख्ने त कहिले कसले। 2 हप्ता जति त्यस्तै चल्यो। त्यसरी त्यो डर लाग्दो सपना कसले देख्ने कसले, अनि नदेखेकाहरूले पनि भिन्नै खालको सपना देख्ने तर डर लाग्दो नै देख्ने। म चाहिँ माथिको फ्ल्याटमा एक्लै सुत्ने गर्थेँ र सपना बिग्रिन सुरु भएपछि म जहिल्यै डराएर रातिको ठ्याक्कै 3 बजे बिउझिने गर्थेँ। एक रात म सुतिरहेको थिएँ, तर सुतिरहेको बेला पनि मलाई लाग्न थाल्यो कि कसैले मलाई हेरिरहेको छ झैँ। म उठ्न खोजेँ तर उठ्नै सकिनँ। मेरो छातीमा कोही बसिरहेको छ जस्तो र त्यसले मलाई उठ्नै दिइरहेको छैन जस्तो यस्तो लाग्दै थियो। मैले त आँखा पनि खोल्नै सकिरहेको थिइनँ। त्यस्तो भएको 5 मिनटपछि बल्ल मेरो आँखा खुल्यो। मैले झ्याप्प आँखा खोल्दा मैले देखेँ कि मेरो छातीमाथि कुनै महिला बसिरहेकी थिए र मलाई नै त्यसले हेर्दै थिए। कुनै कल्पना थिएन त्यो। मैले साँच्चै कुनै महिलालाई नै देख्दै थिएँ। त्यसका आँखा भने अत्यन्तै सेतो अनि कपाल जिङ्रिङ्ग खुलेको। म आत्तिएर छेउमा रहेको मेरो मोबाइल समाएँ अनि बटन थिचेर स्क्रिन एक्टिभेट गरेँ। स्क्रिनबाट आएको सेतो प्रकाश मैले त्यता तेर्साएँ, तर त्यो जे थियो त्यतिन्जेल हराइसकेको थियो। म आत्तिएर मोबाइलमा हेर्दा समय ठ्याक्कै बिहानको 3 बजेर 3 मिनट गइरहेको देखेँ। त्यो डर लाग्दो सेतै आँखा, त्यो खुल्ला कपाल, त्यसले मलाई हेरिरहेको त्यो तिखो अनि घोरिएको नजर त्यही पो याद आइ नै रह्यो। त्यसैले त त्यसपछि म सुत्नै सकिनँ। सुतेको बेला यही दृश्य मैले मात्रै नभई मेरो परिवारको कहिले कुन सदस्यले देख्नुहुन्थ्यो त कहिले कसले, सबैजनाले भने उस्तै खालको सेतै आँखा अनि खुल्ला कपाल भएकी महिला उस्तै गरी छातीमा बसिरहेको देख्थ्यौँ। कहिले आमाले त कहिले बुबाले त कहिले दिदीहरूले। त्यसैले हामी सबैजना साह्रै त्रसित भइसकेका थियौँ। अब त अति भो भनेर हामी घर नजिकै हेराउने जान्ने कहाँ गयौँ। म, बुबा अनि आमा हामी 3 जना त्यहाँ पुगेका थियौँ। हामीले लिएर आएको चामल त्यहाँको जान्नेलाई दियौँ। उहाँले एकैछिन हेर्नुभयो। चामल हेर्दै धुप बाल्दै हामीलाई हेर्दै अनि उहाँले भन्नुभयो,
तिमीहरूको घरमा आफ्नै मान्छेले बिगार गरेको जस्तो देखिन्छ। सपना बिगार्ने अनि केही देख्ने जस्तो हुने भएको होला। म भोलि आउँछु, घरलाई बाँध्नु पर्छ। घरको चार कुनामा पैँयोको 4वटा किल्ला बनाएर गाड्नु पर्छ अनि बाँध्नु पर्छ। त्यसैले त्यो तयार गर्नु।
यस्तो भन्नुभएको सुनेर हामी अचम्म पर्यौँ अनि हुन्छ त्यही गरौला भनेर फर्कियौँ। भोलिपल्ट साँझ त्यस्तै 6 बजे उहाँ आउनुभयो। हामीले पैँयुको काठ खोजेर 4 किल्ला बनाएर राखेकोले त्यसैले पूजा गर्नुभयो र त्यहाँ बालेको धुपको खरानी लिएर मेरी आमालाई बस भन्नुभयो र आमाको निधारमा लगाइदिनु भयो अनि मन्त्र फुक्न थाल्नुभयो। एकैछिनमा त मेरी आमा काँप्न पो थाल्नुभयो अनि अर्कै स्वरमा के के बोल्न थाल्नुभयो। के के लाग्दै थियो कोही अरू नै मान्छे मेरी आमाको शरीरमा आएर बोल्दैछ झैँ। अनि जान्नेले निधारमै हात राखेर सोध्नुभयो, तँ होस् चाहिँ को, किन दुःख दिँदैछस् यो परिवारलाई भनेर। मेरी आमा भने अर्कै स्वरमा भन्न थाल्नुभयो,
म यिनीहरूलाई राम्रो हुन दिन्न। हाम्रो राम्रो भएको छैन, यिनीहरूको मात्रै राम्रो हुने। म केही पनि हुन दिन्न, सताइरहन्छु।
जान्नेले अझै सोध्नुभयो, को होस् त? अनि फेरि आमाको शरीरबाट उस्तै गरी बोल्यो,
म भन्दिन, म भन्दिन। यिनीहरूले पैसा कमाए, सम्पत्ति जोडे, तर हामीलाई एक सुख दिएनन्। म राम्रो हुनै दिन्न।
यो सुनेर म र मेरो बुबाको अनुहारमा त डर प्रष्टै देखिँदै थियो। हामी एक अर्कालाई पनि हेर्दै थियौँ अनि जान्नेले पनि एकैछिन उस्तै गरी मन्त्र पढिरहनुभयो अनि आमा बिस्तारै शान्त हुनुभयो, साधारण हुनुभयो। त्यसपछि जान्नेले भने,
तपाईहरूको आफन्त कुनै महिलालाई बिगारेको छ।
त्यही भएर मेरी आमाकै शरीरमा बोलाएर सोध्नु भएको रहेछ। महिलाले बिगारेको कारण महिलाकै शरीरमा बोलाउनु परेको। त्यो मान्छे आफ्नै आफन्त हो र साह्रै रिस गर्छ भन्नुभयो। त्यस्तो रिस गर्ने हाम्रो आफन्त को हो भनेर हामीले बुझिहाल्यौँ, तर यहाँ मैले खुलाउन चाहिँ ठिक मानिन, त्यसैले भन्दिन त्यो को आफन्त थियो भनेर। तर यस्ता आफन्त हाम्रो जीवनमा प्राय हुने रहेछन्। यो सुन्नु हुनेहरूको पनि जीवनमा यस्ता डाहा गर्ने आफन्त पक्कै छन् होला। जान्नेले सबै मन्त्र पढेर पूजा गरे अनि त्यो काठको किल्ला घरको चार कुनामा लगेर हामीले गाडिदियौँ पनि। त्यसपछि त यस्तो भएको छैन। तर आफन्तले नै यस्तो दुखद घटना घटाएको सम्झँदा मलाई डर लाग्छ। झन् त्यसरी विदेश आउनु अगाडि सबै आफन्तहरूसँग राम्रो बोलेर मिठो बोली सँगै खाइ आउँ भनेको यो घटनाको कारण साह्रै गाह्रो परेको थियो त्यस्तो गर्न। तर पनि केही थाहा नभएको झैँ त्यस्ता आफन्तलाई मैले भेटेर आउन कर भयो नै। अहिले म क्यानाडामा भए तापनि अझै त्यही डाहा गर्ने आफन्तहरूको बारेमा सोचिरहन्छु। अझै पनि केही बिगार गर्न पो खोजेका छन् कि भन्ने डर मनमा रहिरहन्छ। यस्ता आफन्त हुनुभन्दा त नभएकै जाति। तेस्रो श्रोता, मेरो नाम नोर्देन लामा, भारतको सिक्किमबाट। यो मैले सुनाउन गइरहेको घटना दार्जिलिङको खरसाङमा भएको हो। मेरो साथीले सुनाएको थियो, उसैले सुनाएको झैँ अब सुनाउँदैछु। मेरो घर छेउमा एकजना छिमेकी काका जो सरकारी काम गर्नुहुन्थ्यो, उहाँ रिटायर्ड भइसक्नु भएको थियो। उहाँ जहिल्यै बिहानको 3:30 बजे ठ्याक्कै उठी मर्निङ वाक जानुहुन्थ्यो। उहाँकी बुढीले पनि धेरै सम्झाउनुहुन्थ्यो, बिहानको यस्तो अन्धकारमा त मर्निङ वाक नजानु नि हौ, बाटोमा खोल्सा छ, त्यहाँ तर्साउँछ भन्छन्, नतर्साए पनि लडिने जोखिम, फेरि वन झैँ ठाउँ थियो, जङ्गली जनावर पनि आउलान्, अलि उज्यालो भएर जाँदा हुन्छ त भनी। तर त्यस्तो भन्दा पनि त्यो काका सधैँ भन्नुहुन्थ्यो, यत्रो वर्ष भइसक्यो त्यो बाटो मर्निङ वाकमा गएकै हो, अहिलेसम्म एउटा बाघले पनि तर्साएको छैन क्यारे, त्यस्तो भूत प्रेतले पनि तर्साउला जस्तो लाग्दैन, केही हुँदैन हौ, नतर्से बुढी, यस्तै भनेर मर्निङ वाक गइ नै रहनुहुन्थ्यो। हुन पनि त्यो काकीको कुरा त ठिकै त हो नि, बिहानको 3:30 बजे भनेको त के बिहान भन्नु र, रात भन्दा पनि फरक पर्दैन, निकै अन्धकार पो हुन्छ त त्यो समय। एक दिन डिसेम्बर महिनाको जाडोको बेला थियो। उस्तै गरी सधैँ झैँको समय बिहानको ठिक्क 3:30 बजे उठेर त्यो काका मर्निङ वाकतिरको लागि भनेर निस्किनु भयो। उसै त अरू बेला त अन्धकार हुने समय 3:30 बजे, डिसेम्बरको जाडोको महिना त जाडो मात्रै होइन, कुहिरोले नै बाटो नदेखिने खालको हुन्छ। टर्च लाइट बालेर देखाउँदासम्म टर्च लाइटले त्यो कुहिरोलाई चिर्नै सक्दैन, त्यस्तो पो हुन्छ त माहौल। त्यो बेला पनि उस्तै थियो, कुहिरोले फिटिक्कै नदेखिने खालको भइरहेको बेला त्यो काका भने आफ्नै सुरमा हिँडी नै रहनु भएको थियो। उही खोल्सा नजिक आइपुग्दा त्यहाँ बाटोको छेउमा दुई तीनजना साना साना बच्चाहरू खेल्दै गरेको पो त्यो काकाले देख्नु भएछ। यस्तो राति हुँदो त्यो पनि यस्तो बच्चाहरू अझै केही नभएको झैँ जाडै नभएको जसरी खेल्दै पो छन् त, कस्तो जाडो पनि नभएको हो। ती बच्चाहरूलाई देखि काकाले यस्तो सोच्नु भएछ र तिनीहरूलाई हेरी एकैछिन अनौठो पनि मान्नु भएछ। त्यसैले को हुन् यिनीहरू भनेर हेर्न खोज्दा भने अनुहार चाहिँ काकाले राम्ररी देख्दै देख्नु भएन। फेरि कुहिरो पनि उस्तै, त्यसैले पनि यतैका होलान् नि कोही, बहु लाएर चिसोमा किन आएका होलान्, जाडोको बिदा भयो होला, अनि बिदा भएपछि त बच्चाहरूले कहाँ निन्द्रा लाग्छ र, रातभर खेल्ने, बिहान हुन पाएको छैन खेल्न दौडिहाल्ने, त्यस्तै बच्चाहरू होलान् र आए भन्ने सोचेर जेसुकै गरून् भनेर काका आफ्नै बाटो लागेर अरू बेला झैँ जगिङ गर्दै जानुभयो। त्यो खोल्सा क्रस हुन लाग्दा त्यहाँ बाटो छेउमा खेलिरहेका ती बच्चाहरूले गुड मर्निङ काका भनेर कराउँदै भनेछन्। काकाले पनि गुड मर्निङ बाबुहरू भनेर उत्तर दिनुभएछ अनि दौडी दौडी उस्तै पारामा जगिङ गरी नै रहनु भएछ काका। अलिक अगाडि पुग्दा उही अघि नै खेलिरहेका बच्चाहरू नै उस्तै गरी त्यो अगाडिको बाटोमा पनि त्यही किसिमले खेल्दै पो रहेछन्। घरि एउटा खितित्त हाँस्दै त घरि अर्को हाँस्दै त घरि ती सबैजना दौडिँदै एउटा ठाउँबाट अर्को ठाउँतिर त्यस्तो गरेको पो उहाँले देख्नु भएछ। त्यो देखेर त त्यो काकाको त सातो नै गयो, केही बोल्नै सक्नु भएन। किनभने अघिनका बच्चाहरू एक्कासी त्यसरी अगाडि कहाँ आउन सक्थे र? आफू पो ठुलो मान्छे दौडी दौडी जगिङ गरिरहेको, परको ठाउँदेखि यहाँसम्म आउन ती बच्चाहरू त नसक्नु पर्ने हो, यति छिटो असम्भव भन्दै त्यो काका उभिएर हेरिरहँदा एक्कासी एउटा बच्चो त बेसरी दौडिएर आएर त्यो काकालाई बेसरी धकेलेर छेउैको खोल्सामा लडाइदिएछ। तल झरेपछि त त्यो काकाको होस नै हरायो। जब त्यो काकाको होस आयो तब त्यो काकाले आफैले आफैलाई आफ्नो घरको आफ्नै पलङमा पल्टिरहनु भएको यस्तो अवस्थामा पो पाउनु भएछ। छेउैमा भने काकाको परिवार अनि लामा गुरुजी पनि हुनुहुन्थ्यो। काकाको एकजना साथीसँगै एकजना अर्को मान्छे पनि थियो। काकाको जिउभरि घाउ नै घाउ, त्यसैले साह्रै दुखेर काकाले शरीर चलाउन पनि सकिरहनु भएको थिएन। ऐया ऐया गर्दै पल्टिरहनु भएको थियो काका। लामा गुरुजीले काकालाई सोध्नुभयो, तपाईँलाई के भयो बाटोमा, सबै भन्नु त भनेर। काकाले पनि त्यो डर लाग्दो घटना सबैलाई वृत्तान्तमा सुनाउनु भयो। यसरी कुनै बच्चाहरू खेलिरहेको देखेँ अनि यसरी म अलि पर पुगेपछि पनि त्यही बच्चाहरू नै थिए, कसरी त्यहाँ आइपुगे भनेर उभिरहँदा तिनीहरूले नै मलाई खसालिदिए भनेर। अनि लडेपछि त केही थाहै छैन, घर चाहिँ म कसरी आएछु भनेर काकाले सोध्नुभयो। अचम्म मानिरहनुभयो। त्यहाँ सँगै रहेको काकाको साथीसँगैको अर्को मान्छे चाहिँ प्रहरी रहेछन्। उनले भन्न थाले, म त्यहीँ गस्ती गर्दै गरेको भएर तपाईँ जोगिनु भयो नि दाजु। जगिङ गर्दा गर्दै तपाईँ त ठिङ्ग उभिनु भयो अनि छेउैको खोल्सामा लडिहाल्नु भयो नि। मैले नदेखेको भए त थाहै नहुने। तपाईँले कति बोलाएँ तर तपाईँ त बेहोस हुनुभएछ। अनि मेरा केटाहरू बोलाएर तपाईँलाई उनीहरूले चिने र यहाँ घरैसम्म लिएर आएको। हेर त्यसरी तर्साएको रहेछ अनि पो लड्नु भएको रहेछ त तपाईँ। त्यो खोल्सामा लडेको कुरा आएपछि काकाकै बुढीले लामालाई पनि बोलाउनु भएको रहेछ र लामा गुरुजी पनि त्यता आउनु भएको। काकाले आफूसँग घटेको त्यो डरलाग्दो घटना सुनाउनु भएपछि धन्न लामा गुरुलाई बोलाएछु भनेर काकीले पनि भन्नुभयो। लामा गुरुजीले एकैछिन माला जपेर भन्नुभयो, तपाईँलाई त खोल्साको मसानले पो भेटेको रहेछ। त्यसरी त्यो मसानले भनेको कुराको उत्तर दिएकोले तपाईँलाई हानि पुर्याउन धकेले दिएको रहेछ, तर प्रहरी बाबुले गर्दा बाँच्नुभयो। दिन त बलियै हो तपाईँको। त्यो सुनेपछि त काका त काकीतिर हेर्नुभयो। काकी भने रिसले काकातिर हेर्दै हुनुहुन्थ्यो, घुर्दै हुनुहुन्थ्यो, किनभने काकीले जस्तो भनेको त्यस्तै त भएको थियो। राति त्यसरी नजानु है, तर्साउँछ, नतर्साए पनि जङ्गली जनावर आउँछ भनेको कुरो। कहाँ जङ्गली जनावर आउनु, मसानले पो तर्सायो काकालाई। काका भने एक हप्तासम्म पलङमै आराम गरेरै बस्नुभयो। त्यसपछि कहाँ बिहानको 3:30 बजे काका जगिङमा जानु र काका त बिहानको कि त 6 बजे कि त 7 बजे यसरी त्यो समयमा मात्रै मर्निङ वाकमा जान थाल्नुभयो, त्यो पनि अर्कै बाटो। बिचरा काकाको पनि सातो नै लिएछ त्यो मसान बच्चाहरूले। मसाने बच्चाहरूले गुड मर्निङ काका भन्दा उहाँले पनि गुड मर्निङ बाबुहरू भन्नु भएकोले त्यसरी उहाँलाई खसालिदिएका। केही पनि नभनी उहाँ दौडिनु भएको भए उहाँले नबोलुन्जेल तर्साउँथे मात्रै, तर हानि चाहिँ नपुर्याउने रहेछन्। यदि काकाको मृत्यु निश्चित भएको भए चाहिँ त्यो प्रहरी त्यस बेला गस्ती गरिरहेका नहुने थिए होलान्। भाग्य चाहिँ लिएरै आएका रहेछन् बुढाले। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।